तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 6 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 22 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार आज भाद्र कृष्ण पक्ष गुणलागा तृतीया तिथि अपराह्न 5:40 सम्म रहनेछ। पूर्व भाद्रपदा नक्षत्र राति 3:03 सम्म रहनेछ। धृति योग बेलुका 6:03 सम्म रहनेछ। वाणिज्यकरण बिहान 6:54 सम्म, त्यसपछि भद्राविष्टिकरण अपराह्न 5:40 सम्म रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल दक्षिण, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 हुनेछ। सूर्यास्त साँझ 6:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:42 देखि दिउँसो 3:18 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:41 देखि बिहान 7:17 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 9:52 देखि बिहान 11:16 सम्म रहनेछ। लाभबार बेला बिहान 11:16 देखि दिउँसो 12:39 सम्म रहनेछ। सोमबार बेला दिउँसो 3:27 देखि दिउँसो 4:51 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछ। त्यसैले आज टाढा भएका साथीभाइहरूबाट चाहिँ तपाईँले केही आर्थिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, सरसापट पनि केही चल्न सक्ने दिन रहनेछ भने टाढा भएका साथीभाइबाट नै थोरै विश्वास बढ्न सक्ने दिन रहनेछ। तर केही खर्च पनि बढ्न सक्ने दिन हो। आज जिम्मेवारीहरू बढ्न सक्ने दिन त रहेको छ, तर तपाईभित्र नै आलस्य गर्ने बानीले गर्दाखेरि निकै पछि पर्न सक्ने दिन पनि रहनेछ भने आज आफूलाई प्रिय लागेका कुनै वस्तुहरू तपाईँले त्याग्नु पर्ने अवस्था पनि देखिएको छ। आर्थिक खर्च, कारोबार जस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोला। आजको दिनमा सरसापट मार्फत तपाईँको केही काम कारोबार चल्न सक्ने दिन रहनेछ।
विदेश गएकाहरूका लागि भने आजको दिन प्रयत्न गर्दै बढ्नुहुन्छ भने केही काम कार्यहरूलाई पूरा गर्दै बढ्ने दिन रहेको छ। आजको दिन स्वदेशमा काम गर्नेहरूका लागि कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि देखिएको छ। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि त्यति राम्रो देखिएको छैन। प्रेमीसित भावनात्मक कुराकानी बढ्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँले व्यावसायिक क्षेत्र, तपाईँको काम कारोबारको क्षेत्रबाट केही न केही उपलब्धि प्राप्त गर्न सक्ने समय छ। तपाईँका महत्त्वपूर्ण कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन पनि हो। बोली र व्यवहारमा सकारात्मकपनले गर्दाखेरि कतिपय कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने कतै उठ्नुपर्ने धन रकमहरू तपाईँले हात पार्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा कृषि, पशुधन आदिको क्षेत्रमा पनि केही फाइदा मिल्न सक्ने समय रहनेछ भने दिगो योजनाहरूलाई क्रमशः तपाईँले योजनाबद्ध रूपमा अगाडि सार्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा वा कुनै आर्थिक कारोबारका कुरामा प्रतीक्षित नतिजाले केही उत्साह दिलाउन सक्ने दिन हो। तपाईँको प्रयत्न, तपाईँको लगनशीलतापनले गर्दाखेरि दैनिकी आय आर्जनका पक्षलाई तपाईँले फेला पार्दै बढ्न सक्ने दिन पनि रहनेछ भने पहिले गरेका कार्यक्षेत्रबाट केही लाभांश प्राप्त गर्न सक्ने दिन हो। परिवारबीच उचित छलफल गर्दै बढ्न सक्ने समय छ भने स्वास्थ्यले साथ दिनेछ। पढाइको क्षेत्रमा हुनेहरूका लागि केही रचनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज नोकरीजन्य कार्यक्षेत्र, व्यावसायिक पक्षमा भने तपाईँले मेहनत गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विशेष महत्त्वपूर्ण जिम्मेवारीहरू थपिन सक्ने र पनि आफ्नै बलबुतामा जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। अवसरहरूबाट लाभ उठाउन सक्ने दिन त हो, तर अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। तपाईँको आफ्नो प्रयत्नले कर्मक्षेत्रलाई उज्जवल प्रकाशवान बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने भविष्यलाई राम्रो बनाउने कुरामा तपाईँ दिगो योजनाका साथ बढ्न पनि सक्नुहुनेछ। आज तपाईँको मेहनतले केही इज्जत प्रतिष्ठा बढाउने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज राम्रा व्यक्तिहरूबाट केही साथ सहयोग अपेक्षाकृत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही रचनात्मक कार्यमा जुट्नुपर्ने अवस्था पनि रहनेछ भने आजको दिन गोचरीय प्रभाव तपाईँका लागि सकारात्मक नै रहनेछ। सामाजिक कार्यक्षेत्रमा सक्रियतापन बढ्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने आज प्रेमीबाट प्रसन्नता मिल्न सक्ने दिन हो। अध्ययनको पक्षमा सुधार आउनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज धर्म कर्मतिर मन जान सक्ने दिन रहनेछ। गरिब दीन दुखीप्रति थोरै सहानुभूति प्रकट गर्न सक्ने, साथ सहयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने प्रयास गर्दै भन्नुहुन्छ भने आज केही कठिन, केही अप्ठ्यारा, चुनौतीपूर्ण जिम्मेवारीहरूलाई पनि तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। सामाजिक सेवामूलक कार्यक्षेत्रमा थोरै मन सन्तुष्टि पनि रहन सक्ने दिन रहनेछ भने व्यावसायिक पक्ष र तपाईँको पेसागत जीवनमा भने राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। थोरै मनमा अस्थिरतापन, के गरौँ कसो गरौँको भावना चाहिँ रहन सक्ने दिन रहनेछ भने आज मेहनत गरेर बढ्नुहुन्छ भने लक्ष्य पहिचान गर्दै आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको केही राम्रो प्रयासले अरूको पनि भलो हुन सक्ने दिन रहनेछ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव शिरोधार्य गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने प्रेमिल जोडीले आज खुसी प्राप्त गर्न सक्ने दिन हो। पढाइको क्षेत्रमा सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ भने स्वास्थ्य पक्ष तपाईको अनुकूल देखिएको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा भने आजको दिन केही आर्थिक अनावश्यक फजुल खर्च बढ्न सक्ने समय रहनेछ। आज काम कार्यको क्षेत्रमा धेरै मेहनत गर्नु परे तापनि थोरै प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। केही क्षेत्रबाट तपाईले राम्रो उपलब्धि पाउँछु भनेर सोचिराख्नु भएको छ भने प्रतीक्षित नतिजा चाहिँ केही कमजोर, केही मध्यम महसुस गर्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा जिम्मेवारी बढे तापनि तपाईको स्वास्थ्यले पूर्ण रूपमा साथ नदेला कि भन्ने दिन रहेको छ। धेरै काम कार्य व्यावसायिक भनेर धेरै चिन्ता लिनुभन्दा पनि आफ्नो व्यक्तिगत स्वास्थ्यतर्फ तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला, किनभने तपाईको शरीर र स्वास्थ्य रहन्छ भने त काम कार्य क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन आफ्ना शुभचिन्तक र विशेष विश्वासयोग्य व्यक्तिहरूबाट तपाईले केही साथ सहयोग लिँदै बढ्ने कोसिस चाहिँ गर्नुहोला, तर अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। सत्कार्यमा चाहिँ मन जान सक्ने दिन रहनेछ भने आर्थिक ठूलो कारोबार गर्दा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोस्। आज परिवारबीच उचित छलफल गर्दै अगाडि बढ्नु तपाईका लागि आवश्यक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट केही हदसम्म साथ सहयोग मिल्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज सृजनात्मक काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ भने केही खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। आज कतै साथीभाइहरूसँग मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने र केही शौखिन चाहनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज तपाईको व्यावसायिक क्षेत्रमा आइपरेका चुनौती वा समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रमा ठुलै नभए तापनि निकै फड्को मार्न सक्ने दिन पनि रहनेछ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहनेछ भने दैनिकी उपभोग्य वस्तुहरू तपाईले जोड्न सक्ने दिन रहनेछ भने व्यक्तित्वमा सुन्दरतापन पनि बढ्न सक्ने दिन देखिएको छ। आज घुमफिरको क्षेत्रमा सहभागिता जनाउन सकिन्छ कि भन्ने दिन रहेको छ। केही यात्राहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ भने प्रियजनहरूसँग आज केही मिठासपूर्ण वार्तालाप गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। गोचरीय प्रभाव तपाईका लागि सकारात्मक नै रहनेछ भने आजको दिनमा विशेष व्यावसायिक क्षेत्रमा चाहिँ योजनाबद्ध रूपमा बढ्न सक्ने दिन हो भने दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन सकिनेछ। स्वास्थ्य अनुकूल रहनेछ भने पारिवारिक साथ सहयोग पनि जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा तपाईँ कतै विवादित कुराहरूमा फस्नु भएको छ, कुनै सम्पत्ति आदिको मुद्दा मामिलाका कुरामा फस्नु भएको छ वा ती कारोबारका कुराहरू चलिरहेका छन् भने त्यस्ता कुराहरूबाट केही फाइदा, केही शुभ सूचना प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईका शत्रु पक्षहरूलाई किनारा लगाउँदै बढ्न सक्ने दिन हो भने प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक क्षेत्रमा आफूभित्र रहेको दक्षपनलाई तपाईले सही रूपमा सही सदुपयोग गर्दै बढ्न सकिने दिन पनि रहनेछ भने पहिले गरेको काम कार्यको क्षेत्रबाट केही सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। केही जब जागिरको क्षेत्रमा नयाँ नयाँ अवसर वा शुभ सूचना पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। हुन त आज दौडधुप व्यस्तता चाहिँ बढ्न सक्ने दिन हो, यद्यपि तपाईले कार्य व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल चाहिँ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आजको दिनमा आफ्ना साथीभाइहरूबाट साथ सहयोग मिल्नेछ। थोरै अहंकार बढ्न सक्छ, अहंकारलाई त्यागेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ।
विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ भने आज केही यात्राका योजना पनि बन्न सक्नेछन्। पारिवारिक साथ सहयोग जुट्नेछ भने तपाईको स्वास्थ्यले साथ दिन सक्ने दिन रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय प्रभाव तपाईका लागि फलदायी नै रहनेछ। आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा केही सुधारात्मक स्थिति महसुस गर्न सक्ने दिन हो। आज प्राप्त ज्ञानलाई निखार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो कमी कमजोरीहरूलाई पनि पहिल्याउँदै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर रहन सक्ने दिन रहनेछ भने आज थोरै क्रिएटिभ भएर अगाडि बढ्दाखेरि कार्यक्षेत्रमा सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। सानातिना बाधा अडचन आइपरे तापनि समस्याहरूलाई तपाईले सकारात्मक रूपमा सुधार गर्दै बढ्न सक्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट कर्मफल प्राप्त गर्न सक्ने दिन हो। आर्थिक कुनै पनि कारोबारको क्षेत्रमा तपाईले राम्रै सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रलाई अझ सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आँटेका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै दिगो योजनाका कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा केही उथलपुथलको स्थिति थियो भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज साथीभाइहरूसँग मनोरञ्जनात्मक क्षेत्रमा सरिक भइन सकिनेछ। पढाइको क्षेत्रलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पूर्ण रूपमा तपाईको भाग्यले साथ दिने भन्दा पनि तपाईको मेहनत, तपाईले बनाएको कुनै पनि सकारात्मक योजनाले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। तर कुनै पनि कार्यमा, कुनै पनि व्यावसायिक पक्षमा, कुनै पनि कारोबारका कुरामा हतारमा निर्णय नलिनुहोला। हतारमा कुनै पनि कारोबार नगर्दा जाति हुनेछ। थोरै आजको दिन हतार गर्दा बिग्रिन सक्छ भनेर तपाईले धैर्यताका साथ अगाडि बढ्नु आवश्यक देखिएको छ। रोकिएका काम कार्यहरूलाई पुनः दोहोर्याउँदै प्रयत्न गर्दै बढ्ने कोसिस गर्दा कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाईको कार्यक्षेत्र व्यावसायिक पक्षमा भन्दा पनि तपाईको व्यक्तिगत जीवनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस् र पारिवारिक जीवनमा कुनै समस्याहरू रहँदाखेरि आफू सहयोगी भूमिकामा रहनु तपाईका लागि आवश्यक देखिएको छ। आजको दिन समयलाई पछ्याउने कोसिस पनि गर्नुहोला। आज धेरै जिम्मेवारी आइपरे तापनि दैनिकी जिम्मेवारीका कुरालाई चाहिँ तपाईले जसोतसो पुरा गर्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्नुहुनेछ। बरु आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट केही साथ सहयोग मिल्नेछ भने आज स्वास्थ्यमा भने विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आँटिला हिम्मतिला काम कार्यहरूलाई सम्पादन गर्दै बढ्ने अवसर जुट्नेछ। आज तपाईँको काम कार्य व्यावसायिक वा कुनै आफन्त प्रियजनसँगको भेटघाटको कुरालाई लिएर केही छोटो दूरीको यात्रालाई पूरा गर्न सक्ने समय रहनेछ भने आज मिडिया सम्बन्धी काम कार्यहरू केही गर्नै पर्नेछ भने ती कार्यहरूलाई पनि तपाईँले पूरा गर्न सक्नुहुनेछ। संवाद कौशलताले गर्दाखेरि कतिपय कार्यहरूलाई त सहजै पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँको व्यावसायिक क्षेत्रमा राम्रै फाइदा लिँदै बढ्न सक्ने दिन पनि रहनेछ। यदि आज अवसरलाई सही पहिचान गर्दै लगानी गर्नुहुन्छ भने दिगो फाइदा पनि दिलाउन सक्ने दिन रहनेछ। आज पूर्ण भाग्यले साथ दिने भन्दा पनि तपाईँले बनाएको दैनिकी योजना क्रमशः कार्यान्वयन गर्दै बढ्नुहुन्छ भने राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष चिताए अनुसारका काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईको सकारात्मक व्यवहारले गर्दाखेरि दाजुभाइमा आत्मीयतापन बढ्नेछ। मित्रताको बन्धनलाई कसिलो बनाउन सकिनेछ। पढाइको क्षेत्रमा अझ तीव्र रूपमा बढ्न सक्ने दिन पनि हो भने आज तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बोलीकै प्रभावले काम कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। तपाईको बौद्धिकपनको आज तारिफ प्रशंसा पनि बढ्न सक्ने दिन रहनेछ। धार्मिक आस्था बढ्न सक्ने, धार्मिक मन्दिर आदिको दर्शन हुन सक्ने वा क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सकिनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा केही प्रगतिको खबर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। केही सुखद समाचारले आफैमा उत्साह पनि दिलाउन सक्ने दिन हो भने आज कार्य गर्ने शैलीले आय आम्दानीका स्रोतहरू पनि बढाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूलाई प्रभावित पार्दै आफू अग्रसर रहन सक्ने दिन हो भने कतै नयाँ काम कार्यको क्षेत्र वा कुनै पनि फाइदा मिल्ने क्षेत्रमा तपाईले नयाँ सम्झौता गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। नयाँ काम कार्यको शुभारम्भ गर्दै बढ्न सक्ने दिन हो। केही मान प्रतिष्ठा बढ्न सक्ने समय देखिएको छ। गोचरीय प्रभाव तपाईका लागि सकारात्मक रहनेछ। आर्थिक लाभ प्राप्त गर्न सक्ने, परिवारजनहरूसँग निकटपन बढाउन सकिनेछ भने आज तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय हो। तपाईभित्र रहेको ज्ञानलाई निखार गर्दै बढ्ने अवसर जुट्नेछ। व्यावसायिक क्षेत्रमा केही कारोबारका कुरालाई मिलाउन सकिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन पहिले गरेका काम कार्यको क्षेत्रबाट केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेका कुनै पनि बौद्धिक कमी कमजोरी, शारीरिक कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्य पहिचान गर्दै अगाडि बढ्न सकिनेछ भने आज केही राम्रा कामहरूलाई सम्पादन गर्न पनि सक्नुहुनेछ। आज आफ्ना साथीभाइहरूसँग जमघट गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो भने आज विशेष खानपानका कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। नयाँ काम कार्यको क्षेत्रमा केही नयाँ नयाँ प्रस्तावनाहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने अप्ठ्यारो परेको खण्डमा तपाईका सहयोगी, सहकर्मी, आफन्तजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्नाले उत्साह पनि बढ्न सक्ने दिन रहनेछ। आजको दिन विशेष तपाईको व्यक्तित्वमा सुधार पनि ल्याउन सक्ने दिन रहनेछ भने आफ्ना जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा केही राम्रो लगानी गर्ने अवसर पनि तपाईलाई जुट्न सक्ने दिन रहनेछ। आर्थिक रूपमा गरेको लगानीको पक्षबाट फाइदा पुग्नेछ भने पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्नुहुनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ भने प्रेम र दाम्पत्यमा सुधारको महसुस गर्न सक्नुहुनेछ। शुभाङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।